जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हाम्रो बीचमा मकवानपुर जिल्लाका एकजना पास्टर हिरालाल थिङ हुनुहुन्छ। उहाँ प्रतीक्षा मण्डलीको पास्टर हुनुहुन्छ। यी पास्टरबाले कसरी प्रभुलाई विश्वास गर्नुभयो यो बारेमा हामी जय मसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा, जय मसीह।
जय मसीह।
तपाईँले प्रभु येशूलाई कहिले, कसरी र किन विश्वास गर्नुभयो?
म चाहिँ पहिला चाहिँ अब बुद्धिस्ट थिएँ, बुद्धिस्टमा जन्मेको हो। अनि बुद्धिस्टमा जन्मेको भए पनि म त्यो बेलामा चाहिँ अब लामा काम पनि गर्थेँ, झाँक्री कामहरू पनि गर्थेँ र अनि गाउँमा झाँक्री काम गर्दै हिँड्ने गरिरहेको थियो। एक दिन तपाईँको अचानक आफै बिमारी भइसकेपछि साह्रै नै बिमारी भयो। अनि त्यस कारणले गर्दाखेरि जति पनि झाँक्री लगायो, जति पनि बाख्रा कुखुराहरू काटे, थुप्रै होइन चिन्ता गरेँ, तर जति पनि गरे पनि निको भएनन्। अनि त्यस पछाडि मैले अनि बिस्तारै प्रभुको वचन प्रचार गर्ने व्यक्तिलाई भेटेँ। अनि उहाँले चाहिँ प्रचार गरेको ठाउँमा अनि विश्वास गऱ्यो भने तपाईँलाई निको हुन्छ भन्नुभयो र अनिखेर मैले विश्वास गरेको थिएँ। उहाँले हुन्छ भनेर विश्वास गरेँ। त्यस पछाडि मेरो जीवनमा भएको रोगहरूलाई बिस्तारै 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 अनि
के के रोग थियो पास्टर बा तपाईँको जीवनमा?
मलाई चाहिँ डरको आत्मा आइरहन्थ्यो पहिला, धेरै डरको आत्मा ल्याउने। अनि दुष्ट आत्माहरूको चाहिँ मैले विभिन्न त्यो दाराहरू देख्थ्यो तपाईँको, यति यति चाक्लो दाराहरू लिएर आउँथ्यो तपाईँको होइन। अनि त्यो दारा चाहिँ मेरो मुटुमा लिएर आउँथ्यो तपाईँको। अनि त्यो मुटुमा त्यो दाराहरू देखाएर ल्याइसकेपछि मलाई डर आउँथ्यो थुप्रै। अनि के त्यहाँ बस्न मन लाग्ने थिएन। कुनै बेला चारवटा दारा भएको त्यस्तो चाहिँ अरू राक्षसहरू आउँथ्यो र मेरो मुटुमा ल्याएपछि मलाई चाहिँ घाँटीमा चिरिरी चिच्याइसकेपछि सास फेर्न पनि सक्दैन थियो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै मलाई नि प्रभुले चङ्गाइदिनु भयो। अनि त्यसपछि म प्रभुमा विश्वास गरेको, प्रभुलाई मैले पाएँ।
तपाईँ धामी अर्थात् झाँक्री भन्नुभयो होइन, कति वर्ष तपाईँले धामी झाँक्री गर्नुभएको थियो त
हजुर, लगभग 15-16 वर्ष जति गरेँ मैले।
गाउँमा धामी झाँक्री?
हजुर
अब तपाईँ धामी झाँक्री भएको मान्छे 15 वर्ष 16 वर्ष त्यहाँ गाउँमा सेवा गर्नुभयो होइन, अनि त्यो सेवा गरेको मान्छेले प्रभुलाई एकाएक विश्वास गर्दाखेरि गाउँमा सतावट आएन तपाईँलाई?
हजुर हजुर। भन्नु त भन्थ्यो नि तपाईँको सबैजनाले, अब तिमीले विश्वास गर्नु हुँदैन, प्रभुलाई छोड तिमीले भनेर चाहिँ त्यहाँ सतवाडा आयो, दाजुभाइबाट पनि भयो, इष्टमित्रहरूबाट पनि होइन, विभिन्न किसिमकोले अब तिमीले त्यस्तो चाहिँ येशूलाई विश्वास गर्नु हुँदैन भन्ने कुराहरू गर्यो। तब प्रभुले मलाई जुन कुरोबाट चाहिँ मलाई उद्धार मुक्ति जीवन दिनुभयो होइन, त्यसमा चाहिँ मलाई शान्ति सुरक्षा पाएको छ, त्यसलाई किन छोड्ने र त्याग्ने भनेर मैले चाहिँ छोडेको छैन। म चाहिँ प्रभुमा लागिरहेको छु।
निरन्तर लागिरहनु भयो है।
हजुर, लागिरहेको छु।
अनि अहिले त तपाईँ मार्फत कतिजना प्रभुमा आए त मानिसहरू?
अहिले लगभग 150 जना जति छ होला अहिले।
तपाईँको मण्डलीमा 150 विश्वासी मकवानपुरमा, यो त धेरै मान्छे आएछ त, के हो त अचम्म?
हजुर, कानपुरमा। हजुर, त्यो पनि पछि तपाईँको प्रभुमा आइसकेपछि धेरै नै बिमारीहरू म कहाँ नै आइपुग्यो तपाईँको। म चाहिँ प्रार्थना गर्थेँ, हजुर, प्रभु येशू ख्रीष्टले चाहिँ आफैले परमेश्वरले मैले प्रार्थना गर्थेँ अनि परमेश्वरले निको बनाइदिनु भयो।
येशूको नाममा निको पार्नुभयो,
धेरै मानिसहरू चाहिँ विभिन्न किसिमको रोग लागेको मानिसहरूलाई निको पारिदिनु भयो प्रभुले।
येशूको नाममा निको पार्नुभयो है।
हजुर हजुर।
अनि तपाईँ धामी हुँदा के को नाममा निको पार्नुहुन्थ्यो त?
त्यो बेलामा चाहिँ हामीले खालि विभिन्न किसिमका देव देवताहरूलाई पुज्थ्यौँ, तर देव देवतालाई बोलाउँथेँ।
नाम पुकार्ने,
हजुर, आफ्नो बाबुबाजे पहिला पहिला मरेको बाबुबाजेहरूलाई पुकार्थेँ, विभिन्न किसिम गर्थेँ, तर त्यसले चाहिँ
कसैलाई निको पार्ने कसैलाई निको नपार्ने, तर येशूले चाहिँ धेरै निको पार्नुभयो नि त।
निको पार्न नपार्ने चाहिँ धेरैजनालाई निको पारिदिनु भयो।
अनि तपाईँ मार्फत त्यस्तो डाक्टरले माया मारे बिरामी पनि निको भयो त?
हजुर, धेरैजना भयो तपाईँको 10-12 जना चाहिँ त्यस्तो मान्छेहरू।
कतिजना भए डाक्टरले माया मारेको है
हजुर, अनि त्यस्तै तपाईँको बौला भएर होइन, विभिन्न किसिमको भएर चाहिँ हजुर चिथर्ने इत्यादि गर्ने विभिन्न किसिमको बौला भएको मानिसहरूलाई पनि धेरैजनाले निको पाउनुभयो।
भएको मान्छे पनि निको भयो?
अनि त्यसपछि उहाँहरूले विश्वास गर्यो। धेरैजना यत्रत्र त्यो पेटमा गोला भएको व्यक्तिहरू पनि तपाईँको अब मर्छु म भनेर माया मारेको व्यक्तिहरूले पनि परमेश्वरलाई चिनेपछि परमेश्वरले चाहिँ निको बनाइदिनु भयो।
अनि पास्टर बा, तपाईँले प्रभु येशूलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त, बताइदिनुहोस् न।
आशिष भन्नाले मैले अब किन मलाई उद्धार मुक्ति जीवन पाएको छ र मलाई चाहिँ आनन्द शान्ति भएको छ। जब पहिला चाहिँ म संसारमा हुँदाखेरि चाहिँ मैले चाहिँ विभिन्न जाँड खान्थेँ, रक्सी खान्थेँ, भाङ धतुरो खान्थेँ होइन, लापरवाही तास जुवा खेलिन्थेँ र अनि घरमा झगडा हुन्थ्यो त होइन, विभिन्न किसिमको हुन्थ्यो श्रीमती श्रीमानमा। तर अहिले चाहिँ मलाई आनन्द शान्ति घर परिवारमा आनन्द भएको छ, धेरै मैले महसुस गरेको छु शान्ति।
अनि यो क्रिस्चियन भएपछि त एक किसिमको भ्रम छ कि हाम्रो समाजमा, नेपाली समाजमा डलर पाउँछ भन्छन्, तपाईँले कति डलर पाउनुभयो?
हजुर, डलर भने त मैले देखा पनि छैन तपाईँको होइन, आफै आफै दुःख गर्छौँ, मरिमरि आफै चाहिँ काम गर्छौँ। अनि म चाहिँ एउटा छैन, ठेकदारी काम गर्छु, म आफै कमाउँछु, आफै सेवा गर्छु, बसिरहन्छु।
भनेपछि डलर पाउनै रहेनछ।
हजुर
विदेशीले अमेरिकनले डलर दिने होइन
होइन, त्यस्तो आफूले चाहिँ दिइरहनु पर्ने कुरा छ यहाँनिर होइन, सबै के यस्तो।
प्रभुको लागि।
हजुर, प्रभुको लागि दिनुपर्ने छ।
अब तपाईँले अन्तमा भनिदिनुहोस् कि होइन, देश विदेशबाट हाम्रो जयमसी टिभीलाई धेरैले हेरिराख्नु भएको छ, तपाईँ जस्तो धामी झाँक्रीको काम गर्ने अर्थात् त्यो एक किसिमको भनौँ न दुष्टले चलाएका मानिसहरूले के गर्दा उत्तम हुन्छ, अर्थात् तपाईँको के भन्न लागेको कुरा भनिदिनुहोस् न।
हजुर हजुर, किनभने धेरैजना बिमारी दुष्ट काम भइरहेको, दुष्टले चाहिँ धेरैजना सताइरहेको छ भने त्यो दुष्टहरूलाई चाहिँ परमेश्वरमा चाहिँ आएर चाहिँ विश्वास गर्यो भने उहाँले चाहिँ होइन, विश्वास गर्यो भने उहाँ निको पाउनुहुन्छ, चङ्गाई शान्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ परमेश्वरले।
धामीले सधैँ सबै गर्न सक्दैन
नसहिएको भयो भने उनीहरू झामे झाँक्री लाएर डक्टर लाएर पनि निको भएन भने नि उनीहरूले चाहिँ परमेश्वरले निको बनाउनुहुन्छ होइन। परमेश्वरले चाहिँ
भनेपछि धामी झाँक्री भन्दा पनि अझ महान परमेश्वर हुनुहुन्छ,
हजुर, परमेश्वर महान हुनुहुन्छ।
उहाँले चङ्गाइदिनुहुन्छ भनेर भन्न चाहनुहुन्छ।
परमेश्वरले हजुर उहाँले नै सृष्टि गरेको हो हामीलाई होइन, उहाँले आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। त्यस कारणले चाहिँ उहाँले चाहिँ हामीलाई सृष्टि गरेको कारणले प्रत्येक अङ्गमा के भइरहेछ भन्ने विषय कुरो प्रभुलाई थाहा छ। अनि त्यस कारणले कुन चिजले चाहिँ के भइरहेछ भन्ने कुरो थाहा भएको कारणवशले परमेश्वरले निको दिनुहुन्छ।
हुन्छ पास्टर, तपाईँलाई धेरै धन्यवाद। हाम्रो जयमसी टिभीलाई तपाईँले आफ्नो आशिषपूर्ण जीवन गए बताइदिनु भयो। तपाईँको व्यक्तिगत जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, हजुरलाई पनि धन्यवाद।